आज हामीसँग हुनुहुन्छ श्री कलेज अफ म्यानेजमेन्टबाट दिप चालिसे सर। हजुरलाई स्वागत छ हाम्रो गफक्यान पोडकास्टमा।
हजुर, धन्यवाद।
हाम्रो श्री कलेज चाहिँ कस्तो खालको कलेज हो सर? हामी कस्तो खालको चाहिँ एजुकेसन दिने गर्छौँ?
हाम्रो श्री कलेज चाहिँ हामीले प्रोफेसनल कोर्सको लागि स्थापना गरेको कलेज हो। यसमा चाहिँ हामीले एसिसिए र सिआइएमए भन्ने कोर्स चाहिँ पढाउँछौँ। यो चाहिँ युकेको प्रोफेसनल कोर्स अन्तर्गत पर्छ।
हजुर, यो एसिसिए, सिमा अनि हाम्रो सिए कोर्स सिमिलर हो कि कस्तो खालको कोर्स हो सर? यो सबै प्रोफेसनल डिग्री त भयो होइन, यो एक आपसमा सिमिलर हुन्छ कि कस्तो हुन्छ सर?
यो नामले चाहिँ सिमिलर नै हो। प्रोफेसनल कोर्स भनेपछि अहिले नेपालमा तिनवटा प्रोफेसनल कोर्सहरू चलिरहेछ। त्यसमा एउटा सिए भयो नेपाल र इन्डियाको, एउटा एसिसिए भयो युके बोर्डकै, यो चाहिँ सिआइएमए पनि युके बोर्डकै हो। उनीहरू चाहिँ फाइनेन्सियल एकाउन्टिङ भयो एसिसिए र सिए, हाम्रो चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ भनेर चाहिँ कोर्स चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ सम्बन्धित पढाइ हुन्छ।
ए, अनि यो डिफ्रेन्स चाहिँ के छ सर यसमा हाम्रो सिआइएमए र हाम्रो एसिसिएमा चाहिँ?
बोर्ड एउटै भए तापनि अब उनीहरूले चाहिँ अघि मैले भने जस्तो फाइनेन्सियल रिपोर्टिङतिर, ट्याक्सतिर उनीहरूको धेरै फोकस हुन्छ भने हाम्रो चाहिँ strategic planning, risk management, decision मेकिङतिर चाहिँ हाम्रो अलिकति फोकस पढाइ हुन्छ।
कति वर्षदेखि यो कोर्स चाहिँ नेपालमा चलिरहेको छ सर अहिले?
नेपालमा 10 वर्ष भयो। अहिले हामी राम्रै गरिरहेछौँ। अब त्यही।
नेपालमा यो कोर्स चलिरहँदाखेरि यसबाट आउटपुटहरूले चाहिँ नेपालमा स्कोपहरू कतिको छ सर?
नेपालमा अब यो कोर्स चाहिँ युकेको भएको भएर यो 107 वर्ष पुरानो कोर्स हो। वर्ल्डमा 190वटा देशमा चाहिँ 107 वर्षदेखि नै चलिरहेको छ। नेपालमा अब हामीले ल्याउन ढिलो गरेको भएको भएर यो चाहिँ अहिले 10 वर्ष पुरा भयो। नेपालमा चाहिँ सिआइएमए पढाइ चाहिँ 10 वर्ष पुरा भयो। सिआइएमए भनेको Chartered Institute of Management Accountants भन्छ। यो चाहिँ 180, 190वटा देशमा मान्यता प्राप्त छ।
हजुर, यसको स्कोप चाहिँ कस्तो छ सर नेपालको सिनारीमा चाहिँ? नेपाल जस्तो अब भर्खर डेभलपमेन्ट फेजमा भएको कन्ट्रीलाई चाहिँ होइन, सिआइएमएको कस्तो रोल खेल्न सक्छ सिआइएमएले होइन, यो चाहिँ हजुरले खुलाइदिनु।
नेपालमा चाहिँ अब स्कोप बढ्दो छ अहिलेको कन्टेक्स्टमा। अब पहिला यो कोर्स नै थिएन, अब अहिले हामीले मात्र गरिरहेको पढाइरहेको।
नेपालमै?
नेपालमै।
हजुरहरूको मात्र?
हजुर, नेपालमै अहिले अब पहिलो र एकमात्र भनेर पनि भन्न सकिन्छ आजको दिनसम्म। र अब कोर्सको चाहिँ अब जस्तो यसले चाहिँ decision making, strategic planning, risk म्यानेजमेन्टहरू मा चाहिँ फोकस गर्ने भएको भएर नेपालमा चाहिँ म्यानेजमेन्ट एकाउन्टिङको बढी नै छैन। त्यो भएको भएर चाहिँ यो अलिकति छायामा परेको छ। अब एसिसिए र सिए चाहिँ अलि राम्रै धेरै वर्ष अगाडिदेखि नै पढाइ भएको भएर राम्रो भइरहेछ।
हजुरले चाहिँ नेपालमा यो कोर्स, हजुरहरूले यो कोर्स नेपालमा लन्च गर्नुभएको चाहिँ कति वर्ष भयो सर?
10 वर्ष पुरा भयो।
यसमा नेपालमा हजुरहरूले मात्र गर्दै गर्दाखेरि यो कोर्सलाई चाहिँ ल्याउँदै गर्दाखेरि होइन, कस्तो रिभ्यूहरू छ सर?
पढ्ने र बुझ्नेले धेरै राम्रो भन्नुहुन्छ र पढ्नेको पनि स्कोप हेर्दाखेरि उहाँहरूको जुन आउटपुट छ, उहाँहरूको रिजल्ट छ, जुन चाहिँ उहाँहरूको जब एक्सपिरियन्सहरू छ, त्यसले चाहिँ एकदम राम्रो भएको छ होइन। तर अब यहाँ बुझ्ने चिन्ने चाहिँ धेरै कम छन्। यो कोर्सको स्कोपको बारेमा चाहिँ अब जान्न चाहिँ अलिकति समय लाग्छ।
हजुर, अनि मार्केटमा यो कसरी हजुरहरूले चाहिँ सिआइएमए पनि छ भनेर यो चाहिँ भनिरहनु भएको छ मार्केटमा, हजुरहरूले अरूलाई बताइरहनु भएको छ?
हामीले चाहिँ अब स्टुडेन्टहरू भेट्ने, अब हजुरहरू जस्तैसँग सहयोग लिएर यसको बारेमा केही भन्न मौका पाउने गरेर नै बिस्तार अगाडि बढ्दैछौँ।
खासै सिआइएमए कोर्स चाहिँ कसको लागि चाहिँ हो?
सिआइएमए कोर्स चाहिँ अब जसले चाहिँ अब म अर्गनाइजेसन लिड गर्छु, म ठुलो पोजिसनमा अगाडि गएर कुनै एउटा डिसिजन मेकरमा काम गर्छु, अब रिस्क एनालाइसिस गर्छु भन्नेहरूको लागि चाहिँ यो कोर्स बनेको हो। वर्ल्डमा नै त्यही अनुसार चल्छ। अब यो कोर्स चाहिँ सुरु गर्नलाई प्लस टूको रिजल्ट कुर्नु पर्दैन। प्लस टू दिइसकेपछि रिजल्ट आउनुभन्दा अगाडि नै क्लास जोइन गर्न सकिन्छ। प्लस टू पछि यसलाई 3.5 वर्ष लाग्छ कोर्स कम्प्लिट गर्न। ब्याचलर रनिङले 2 वर्ष लाग्छ। र यदि कोही मास्टर रनिङ हुनुहुन्छ, कोही सिए या एसिसिए क्वालिफाइड नै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई 6देखि 8 महिनामा यो डिग्री पाइन्छ।
यो लास्टमा हजुरले एकचोटि फेरि बताइदिनु त लास्टको चाहिँ।
+2 दिइसकेपछि रिजल्ट कुर्नु परेन। +2को एक्जाम सकेपछि नै यसको पढाइ सुरु हुन्छ। अर्को चाहिँ ब्याचलर पढ्नेले +2 पछिले 4 वर्ष लाग्यो, सरी +2 पछि 3.5 वर्ष लाग्यो, ब्याचलर पढिरहनेले 2 वर्ष लाग्यो, ब्याचलर रनिङ
ले उसले पास आउट हुनु परेन।
परेन, होइन? ब्याचलर रनिङ छ भने उसले 2 वर्षमा यो कोर्स कम्प्लिट गर्न सक्छ। कोही मास्टर रनिङ हुनुहुन्छ, कोही सिए क्वालिफाइड हुनुहुन्छ, कोही एसिसिए क्वालिफाइड हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ 6देखि 8 महिनामा यो डिग्री पाउन सक्नुहुन्छ। एक्जाम्सन रुटबाट जान मिल्छ।
भनेको यो रनिङ गर्दै गर्दामा चाहिँ गर्न पाइने हो कि जस्तै बिबिएस फर्स्ट इयर पढ्नेले नै एउटै ठाउँबाट गर्नु पर्यो, जस्तै बिबिएसको कुरामा है, बिबिएस फोर्थ इयर पढ्नेले पनि एकै ठाउँबाट चाहिँ जाने भयो, जस्तै मास्टर पनि ऊ पास आउट हुनु परेन, उसले इनरोल चाहिँ गर्नु पर्यो यो चाहिँ अब फरेनमा विदेशमा चाहिँ यसको कतिको कस्तो खालको स्कोप छ सर, कस्तो कस्तो?
गर्नु पर्यो। हजुर, पर्यो। अब विदेशमा त यसको ठुलो स्कोप छ होइन, किनभने अब फाइनेन्सियल एकाउन्टिङ भन्दा पनि म्यानेजमेन्ट एकाउन्टिङको स्कोप बढ्दो छ भन्ने रिसर्चहरूले पनि बताउँछ होइन। उनीहरूले चाहिँ अब आफ्नो ह्युमन इन्टेलिजेन्स, आफ्नो दिमागबाट, आफ्नो सोच विचारबाट चाहिँ उनीहरूले डिसिजन मेकरको काम गरे हुन्छ। त्यो भएर बाहिरको त धेरै नै राम्रो स्कोप छ, नेपालमा पनि स्कोप बढ्दो छ। अहिले धेरै भ्याकेन्सीहरू आएको छन्, हाम्रै स्टुडेन्टहरू पनि राम्रो राम्रो पोजिसनमा काम गर्दैछन्, ब्याङ्कहरूमा, इन्सुरेन्सहरूमा, एनजिओ आइएनजिओमा, बाहिरको प्रोजेक्टहरूमा पनि थुप्रै हाम्रो विद्यार्थीहरू अहिले काम गरिरहनु भएको छ।
कस्तो यो चाहिँ नेपालमा बसेर बाहिरको फ्रिलान्सिङ पनि गर्न मिल्छ सर?
मिल्छ, मिल्छ, एउटा कन्सल्टेन्टको काम गर्न मिल्छ।
हजुर। अनि हाम्रो कोर्सको चाहिँ फुल कोर्स ड्युरेसन चाहिँ हामीले यति समयमा सक्छौँ भनेर भन्न सकिन्छ सर? यति समयमा चाहिँ
+2 दिएको विद्यार्थी एभरेज स्टुडेन्ट होइन, यसको लागि धेरै ऊ हुँदैन। एभरेज स्टुडेन्टले 3.5 वर्षदेखि 4 वर्षमा मजाले सक्छ। यसको पास रेट पनि राम्रो छ। यसको चाहिँ अब पास रेट राम्रो हुनुको कारण चाहिँ एक्जाम सिस्टम यसको अलिकति अहिले जुन नेपालमा पढिरहेको कोर्सहरूमध्ये अलिकति फरक छ। यसको चाहिँ 365 डेज नै एक्जाम हुन्छ, अन डिमान्ड एक्जाम हुन्छ। पेपरमध्ये जुन पेपर आफूले जहिले दिन मन लाग्छ तहिले सेलेक्ट गरेर दिन मिल्यो।
यसमा कतिवटा पेपर हुन्छ सर?
यसमा अहिले 13वटा पेपर हुन्छ।
टोटल 13वटा पेपर।
13।
+2 गरेपछि 13वटा पेपर दिनु पर्यो होइन?
हजुर हजुर।
यो चाहिँ अब हजुरले यो कोर्सलाई चाहिँ नेपालमा बसेर के एकाडेमिक फिल्डमा काम गर्छु भन्नेहरूलाई चाहिँ हजुरले कसरी सजेसन दिनुहुन्छ?
यस्तो छ, अब यो कोर्स गर्नको लागि अब नेपालमै बसेको उहाँहरूले अलिक कम बुझ्नुहुन्छ होइन, रिसर्च गर्नु पर्यो। जस्तो अहिलेको जमानामा हार्ड वर्किङ भन्दा पनि स्मार्ट वर्कतिर जानु पर्यो। जुन चिज पाउनको लागि चाहिँ पहिला जति मेहनत गरिन्थ्यो, अहिले हरेक चिजमा टेक्नोलोजीहरू, स्किलहरू, त्यस्तै चाहिँ एजुकेसनमा पनि हामीले रिसर्च गर्नु पर्यो। हाम्रो लागि के हो त, अहिले नयाँ चिजहरू के आइरहेछ। हुन त यो 107 वर्ष पुरानो कोर्स हो, तर नेपालको लागि त नयाँ भनेर चिनिएको छ। त्यसको लागि चाहिँ विद्यार्थीहरूले, गार्जेनहरूले या जसले सुन्नुहुन्छ, जसले जान्नुहुन्छ, अहिले नयाँ चिज के आएको छ त, आज पढेर भोलि जागिर खाने त होइन। आज पढिसकेपछि उहाँले 5 वर्ष 7 वर्ष पछिको फ्युचर हेरेर आज पढ्ने हो नि त केही चिज हो। त्यो चिजको लागि चाहिँ 5 वर्ष 7 वर्ष 10 वर्ष पछिको मेरो फ्युचर के छ, म कहाँ पुग्छु र मेरो पास रेट के छ। जोइन गर्नु मात्र ठुलो कुरो होइन, भोलि त्यसमा सक्सेस हुनु नै ठुलो महत्त्व त्यसले राख्छ। अब त्यो चिज चाहिँ हाम्रो विद्यार्थीहरूमा, गार्जियनहरूमा कमी देखिन्छ। हामीले नयाँ चिज चाहिँ रिसर्च गर्नु पर्यो। तर अब स्मार्ट यो तरिकामा हुन्छ कि नयाँ मोबाइल आयो, नयाँ ड्रेस आयो, नयाँ गाडी आयो, नयाँ बाइक आयो भने त्यसमा चाहिँ रिसर्च धेरै हुन्छ, के फरक छ, एउटा सानो सानो कुराहरू पनि हामी फरक हेर्छौँ। तर जुन आफ्नो करियर छ त्यो करियरको लागि चाहिँ हामीले रिसर्चै गर्दैनौँ कि जे सुनेका छौँ त्यही गर्ने हो। नयाँ के छ त, नयाँ कस्तो कोर्सहरू छ भनेर रिसर्च गरेर गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले त्यसको फाइदा चाहिँ अवश्य लिन्छन्।
एसिसिए सिए हुँदा हुँदा यता अब हाम्रो सिआइएमए चाहिँ कसरी चाहिँ सिआइएमएले चाहिँ मार्केट ओगट्न सक्छ जस्तो लाग्छ हजुरलाई? अलरेडी सिए पनि छ होइन, एसिसिए पनि छ, अब त्यो नयाँ मार्केटमा नेपालको लागि अहिले सीमा पनि आएको छ होइन, यसले चाहिँ कसरी चाहिँ मार्केटलाई चाहिँ कभर गर्न सक्छ जस्तो लाग्छ हजुरलाई?
हामीलाई चाहिँ यस्तो लाग्छ, अब एसिसिए र सिए धेरै क्यालकुलेसनमा काम गर्छ, होइन? अब सीमाले चाहिँ डिसिजन मेकिङमा काम गर्ने भयो, होइन? अब स्टुडेन्टको इन्ट्रेस्ट, अब कोही चाहिँ अब क्यालकुलेसनमै बस्छु, हिसाब किताबै गर्छु धेरै भन्ने हो भने उसलाई आफ्नो फिल्ड छँदैछ सिए र एसिसिए। होइन, म चाहिँ अब डिसिजन मेकिङमा जान्छु, मेरो अर्कै पहिचान बनाउँछु भनेर उसले सिआइएमए चुज गर्न सक्छ।
यो सिआइएमए नेपालमा पढ्नको लागि हाम्रो फी स्ट्रक्चरहरू चाहिँ कस्तो कस्तो हुन्छ सर?
फी स्ट्रक्चर अब युके बोर्ड भएको भएर हामीले पाउन्डमै तिर्नुपर्छ। एक्जाम फीहरू अब एसिसिए जस्तै नै हो। यसको चाहिँ मोटामोटी 7 टु 8 लाक्समा चाहिँ हामीले पढाउने गरेका छौँ नेपालमा चाहिँ।
नेपालमा त्यति कस्ट अनि हामीले चाहिँ यो केही पेपर नेपालमा दिएर केही पेपर चाहिँ अब युके गएर दिन्छु भन्नलाई चाहिँ कस्तो अपर्च्युनिटिजहरू हुन्छ सर?
यसमा चाहिँ जस्तो अब 2 वर्ष यहाँ पढ्छु, अनि फर्दर चाहिँ म बाँकी पेपर चाहिँ कुनै पनि देशमा गएर पढ्छु भन्न चाहिँ पाइयो।
कलेजको एकाडेमिक ब्याकग्राउन्डमा आइरहँदाखेरि, एकाडेमिक बिजनेसमा आइरहँदाखेरि हजुरलाई चाहिँ कसरी इन्सपायर भयो यो बिजनेसमा आउनको लागि सर?
बिजनेस नभनौँ, सेवा भनौँ, होइन, एउटा नयाँ चिज भनौँ। अब मैले बाहिर विदेशमा अध्ययन गर्दा गर्दै यो कोर्सको बारेमा धेरै सुनेको थिएँ र अब त्यस्तै साथीभाइहरूसँग सल्लाह गर्दाखेरि चाहिँ यो कोर्स ल्याउँदा चाहिँ हुन्छ। त्यो बेला एसिसिए पनि राम्रै यहाँ इस्टाब्लिस भइसकेको थियो। ठिकै छ, एउटा एसिसिएसँग, एसिसिए चाहिँ अब फाइनेन्सियल एकाउन्टिङ उसको बाटो छुट्टै छ, यसको बाटो छुट्टै छ, ल्याएर ट्राई गरौँ न त, किनभने बिस्तार स्टुडेन्टहरूले बुझ्नुहुन्छ, गार्जेनहरूले बुझ्नुहुन्छ, राम्रै हुन्छ भन्ने हो। बाहिर चाहिँ एकदम हाइली डिमान्डेड कोर्स हो, नेपालमा बिस्तार ग्रो हुँदैछ भनौँ न।
मेन चाहिँ यो कुन देशको लागि चाहिँ, कुन कन्ट्रीको लागि चाहिँ अलिकति हाई डिमान्डमा छ यो?
यो चाहिँ हजुरको अस्ट्रेलियामा सिपिए भन्छ। क्यानाडामा पनि अहिले, पहिला सिएमए भन्थ्यो, अहिले सिपिए नै भन्दैछ। अनि अब युकेको भइहाल्यो। अमेरिकामा एआइसिपिए भन्ने कोर्स छ। अब यिनीहरूसँग चाहिँ यिनीहरूको टाइअप छ कि जस्तो सीमा कुनै पनि देशबाट कम्प्लिट गरेर अस्ट्रेलिया, क्यानाडा, युके चाहिँ उहाँहरू जान चाहनुहुन्छ भने त्यहाँको त्यो लोकल बडीले चाहिँ उहाँहरूलाई रिकगनाइज गर्नुहुन्छ। इक्विभ्यालेन्सी लिनको लागि चाहिँ धेरै सजिलो छ।
अनि यो बाहिर त अझै मास्टर डिग्री बराबर पनि हुन्छ भनेको सुनेको थिएँ मैले यो चाहिँ, होइन? यो चाहिँ कस्तो हो सर?
बाहिर चाहिँ अब प्रोफेसनल कोर्सलाई चाहिँ सीमालाई पनि इक्विभ्यालेन्सी मास्टर डिग्री नै मानेको छ। नेपालमा पनि हजुरले भ्याकेन्सी पनि थुप्रै भ्याकेन्सीहरू छन्। अब यहाँ त ल्याइएन, कलेजमा आयो, भिजिटमा आयो भने हेर्न पाइन्छ।
जस्तै कस्तो कस्तो संस्थाहरूमा चाहिँ नेपालमा बढी सिएमआई भनेर मागेको हुन्छ?
जस्तो अहिले तिलगङ्गाले भर्खरै मागेको छ, ब्याङ्करले पनि मागेको छ, एनसेलले मागेको छ। अब एनजिओ आइएनजिओले माग्ने नै भयो, उनीहरूको लागि त एकदम राम्रो कोर्स हो यो, किनभने त्यहाँ त बेस्ट डिसिजनहरू चाहिन्छ कुनै पनि अर्गनाइजेसन रन गर्नलाई। अनि राम्रै छ अहिले नेपालमा पनि डिमान्डहरू।
एउटा ब्याङ्कमा चाहिँ सीमा पढेको मान्छेको चाहिँ कस्तो खालको भूमिका हुनसक्छ सर?
उसले चाहिँ अब जस्तो ब्याङ्कमा अब धेरै भनौँ न फाइनेन्सियल रिपोर्टहरूको रिपोर्टिङ हुने भएको भएर त्यो रिपोर्ट हेरेर चाहिँ उसले कस्तो डिसिजन गर्ने, ब्याङ्कको लागि कुन सेक्टरमा इन्भेस्ट गर्दाखेरि राम्रो हुन्छ, कस्तो डिसिजनहरू गर्ने, कस्तो प्लानिङहरू गर्ने भन्ने कुराहरूमा चाहिँ उनीहरूले दिएको एसिसिए र सिएले दिएको डाटाहरूमा चाहिँ उसले एनालाइसिस गरेर एउटा राम्रो डिसिजन मेकर चाहिँ हुन्छ।
यो प्रोफेसनल कोर्स र हाम्रो एकाडेमिक कोर्स छ नि, यसलाई चाहिँ कसरी हजुरले कम्पेयर गर्नुहुन्छ?
प्रोफेसनल कोर्स भनेको स्किल बेस प्रोग्राम भयो। अब प्रोफेसनल कोर्स चाहिँ अब छोटो समयमा पढेर राम्रो एचिभमेन्टमा जानु पऱ्यो, काममा जानुभयो उसले, होइन? एकाडेमिक कोर्सको चाहिँ अलिकति लेन्दी छ। +2, त्यसपछि 4 वर्ष ब्याचलर, त्यसपछि फेरि 2 अढाई 3 वर्ष मास्टर गर्दाखेरि 7 टु 8 इयर्स लाग्छ भने प्रोफेसनल कोर्स सिए, एसिसिए, सीमा जस्तो कोर्सहरूले चाहिँ 3.5देखि 4 वर्षमा उनीहरूलाई एउटा प्रोफेसनल करियरको लागि चाहिँ आफ्नो बाटो खोलिदिइसकेका हुन्छ र यिनीहरू पढ्दा पढ्दै चाहिँ एउटा राम्रो जब चाहिँ उनीहरूले भेटिसकेका हुन्छन्, भनौँ पाइसकेका हुन्छन्।
नेपालमा प्रत्येक वर्ष कतिजना जति चाहिँ सीमा उत्पादन हुन्छ?
नेपालमा यस्तो छ, नेपालमा हामीले चाहिँ 60-70 स्टुडेन्टहरू इनरोल गरेर पढाइरहेछौँ।
बिस्तारै ग्रो हुन्छ होला। अब त्यसमध्ये चाहिँ यसको एक्जाम सिस्टम चाहिँ अलिकति फ्लेक्जिबल भएको भएर स्टुडेन्टले चाहिँ सेकेन्ड लेभलसम्म राम्रै कन्टिन्यू हुन्छ। थर्ड र फोर्थमा चाहिँ उहाँहरू सेल्फमा जाने सम्भावना धेरै हुन्छ, किनभने उहाँहरू जब पनि कन्टिन्यू गरिरहनु भएको हुन्छ। र यसको एक्जाम सिस्टम नै त्यस्तो छ कि जहिले चाह्यो तहिले एक्जाम दिन पाउँछ। आफूलाई जुन पेपर प्रिपेयर भयो अनि त्यही पेपर मात्र चुज गरेर एक्जाम दिन मिल्यो र आफैले डेट बुक गर्ने भएको भएर स्टुडेन्टहरू चाहिँ थर्ड लेभल र फोर्थ लेभलमा आफ्नो के भन्छ त्यसलाई, आफ्नो इन्ट्रेस्ट, आफ्नो आवश्यकता अनुसार चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ। अब कोही कोही चाहिँ स्टुडेन्टहरू चाहिँ अब क्रेडिट ट्रान्सफर लिएर सेकेन्ड लेभल, थर्ड लेभल पछि बाहिर पनि जानुहुन्छ।
ए, अनि हाम्रो यो पास रेट चाहिँ कतिको छ सर?
हाम्रो 70 to 80% pass rate छ। एक्जाम सिस्टमले गर्दाखेरि मेहनत त एक लेभलको मेहनत गर्नुपर्छ, तर हाम्रो कोर्स गर्नको लागि एभरेज स्टुडेन्ट भयो भने राम्रोसँग उसले पास गर्न सक्छ। 70 to 80% छ। एक्जाम सिस्टम फ्लेक्जिबल भएको भएर उसले चाहिँ जबसम्म ऊ तयारी छैन तब उसले एक्जाम दिन ऊ हतार गर्दैन। र त्यसमा कलेजले पनि सपोर्ट गर्छ, मक टेस्टहरू लिन्छ, उनीहरूलाई रेगुलर टेस्टहरू लिइरहेको हुन्छ।
यसमा हाम्रो ब्याकग्राउन्ड चाहिँ कस्तो हुनुपर्छ सीमा जोइन गर्नको लागि? उसले एसएलसीमा, के अरे, प्लस टूमा उसले के लिएको हुनुपर्छ, त्यस्तो केही रिक्वायरमेन्ट?
यसमा केही पनि स्ट्रिम ब्यारियर केही पनि छैन। जेनरली चाहिँ अब म्यानेजमेन्ट र साइन्सको स्टुडेन्टहरूले चाहिँ लिनुहुन्छ।
ए, अनि अब हामी सीमा पढ्दै गरे पढ्न चाहनेहरूलाई चाहिँ कस्तो खालको सजेसन दिन चाहनुहुन्छ हजुरले?
सीमा पढ्ने चाहने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकचोटि बुझ्नु पर्यो। अब यदि आज तपाईँले यहाँ मार्फत सिआइएमए भन्ने कोर्सको बारेमा केही सुन्नुभयो भने आफूले रिसर्च गर्ने। अहिले संसार नै हातमा छ, टक्क टाइप गरेपछि आइहाल्छ। अब गुगलबाट रिसर्च गर्ने, युट्युबबाट हेर्ने होइन, च्याट जिपिटीबाट पनि आजकल धेरै कुराहरू बुझ्न पाइन्छ होइन। आफूले रिसर्च गर्ने, आफ्नो लागि के हो, एकदम हार्ड वर्किङ होइन कि अब स्मार्ट वर्क गर्ने, छोटो समयमा राम्रो चिज कहाँ पाइन्छ भन्ने तरिकाले हामीले रिसर्च गर्नु, मेन कुरो रिसर्च गरेर बुझ्नु पर्यो।
हाम्रो प्र्याक्टिकल स्किल र एकाडेमिक स्किलमा चाहिँ कस्तो फरक चाहिँ हुन्छ होला सर यसमा चाहिँ?
होइन, एकाडेमिक अब यही नै हेरौँ न, जस्तो एसिसिए सीमामा हजुरको 14, 15, 16वटा सब्जेक्ट हुन्छ। त्यही चिज एकाडेमिकमा हामीले ब्याचलरमा हेऱ्यौँ भने या बिबिएमा हेऱ्यौँ भने 40-42वटा पेपरहरू पढ्नुपर्छ होइन। अब 40-42वटा पेपर पढेर ऊ इन्डस्ट्रीमा गयो भने 40-42वटाको नलेज काम लाग्छ जस्तो लाग्दैन मलाई होइन। त्यहाँबाट 50% कोर्सले कभर गर्छ। तर अब एसिसिए, सिए, सीमा जुन प्रोफेसनल कोर्स छ, यिनीहरूले चाहिँ इन्डस्ट्रीमा या कुनै पनि अर्गनाइजेसनलाई जे चाहिन्छ त्यो पढाउँछ र यिनीहरूको सिलेबस चाहिँ अपडेटेड हुन्छ। हरेक वर्ष चाहिँ नयाँ जे मार्केटमा आयो, जे चिज आवश्यकता छ त्यो उनीहरूले चाहिँ एड गरिदिरहेको हुन्छ। त्यो भएपछि कोही स्टुडेन्टले अहिले यस्तो प्रोफेसनल कोर्स पढेर यदि ऊ मार्केटमा गयो भने उसले काम गर्न पाउँछ। पहिला जस्तो काम सिकाएर बस्ने समय छैन। अहिले काम गइसकेपछि उसले काम दिन्छ, उसले कम्प्युटर ल्यापटपमा काम गर्नुपर्छ। एकाडेमीमा सबै रिटन हुन्छ होइन। यसमा चाहिँ अब तपाईँ सबै कम्प्युटर बेस्ड, एक्जाम पनि कम्प्युटर बेस्ड नै हुन्छ, सबै मल्टिपल चोइस नै हुन्छ यसमा फेरि।
प्रत्येक तपाईँले भन्नुभएको 13वटै पेपर चाहिँ हाम्रो सबै?
13-14वटा पेपर मध्ये चाहिँ तिनवटा केस स्टडी चाहिँ पनि कम्प्युटर बेस्ड एक्जाम हो, टाइपिङ गर्नु पर्यो। अरू चाहिँ सबै मल्टिपल चोइस नै हुन्छ।
ए, अनि हाम्रो चाहिँ यसको लागि चाहिँ नेपालमा छुट्टै लाइसेन्सहरू लिने हुन्छ कि हुँदैन?
लाइसेन्स लिनुपर्छ। हामीले चाहिँ सीमा ग्लोबल, simaglobal.com भन्ने वेबसाइट हुन्छ। त्यसमा चाहिँ हाम्रो नेपालको हेऱ्यो भने हाम्रो कलेजको लिस्टिङ छ, श्री कलेज अफ म्यानेजमेन्ट।
होइन होइन, कलेजको होइन, मैले भनेको चाहिँ सीमा पढिसक्नु भएको स्टुडेन्टहरूले चाहिँ जस्तै सिए पढ
ए, त्यो सीमा पढ्ने स्टुडेन्टहरूले उहाँहरूको सर्टिफिकेट चाहिँ युकेबाटै आउँछ, सीमा बोर्डबाटै आउँछ भनौँ न।
ए, त्यस्तो फेरि छुट्टै कुनै लाइसेन्सहरू चाहिँ लिइरहनु पर्दैन काम गर्नको लागि?
पर्दैन। सीमाले युकेबाटै उनीहरूको डिग्री चाहिँ सीमा क्वालिफाइड भनेरै आउँछ। अझ सीमा लिइसकेपछि उसले सर्टेन एक्सपिरियन्स आफ्नो देखाएपछि कुनै इन्डस्ट्रीमा काम गरेको सिजिएमए भन्ने उनीहरूको टाइटल आउँछ। जस्तो एसिसिएले एसिसिए लेख्छ, सिएले सिए लेख्छ, डक्टरले डक्टर, इन्जिनियरले इन्जिनियर लेखे जस्तो सिआइएमएले चाहिँ सिजिएमए लेख्छ, चार्टर ग्लोबल म्यानेजमेन्ट एकाउन्टेन्ट भनेर लेख्छ। ऊ ग्लोबल्ली रिकग्नाइज हुन्छ।
ए, अनि यो इन्टर्नसिपहरू गर्न पर्ने हुन्छ कि हुँदैन? जस्तै एसिसिए पढ्दै गर्दाखेरि 3 वर्षसम्म चाहिँ सर्टिफाइड एसिसिएको अन्डरमा चाहिँ काम गर्नुपर्छ भनिँदो रहेछ होइन? त्यस्तै अब सीमामा चाहिँ त्यस्तो रिक्वायरमेन्टहरू चाहिँ के हुन्छ?
यसमा चाहिँ इन्टर्नसिप भनेरै चाहिँ हुँदैन। उसले चाहिँ सिजिएमए टाइटल लिनको लागि चाहिँ सर्टेन चाहिँ काहीँ न काहीँ काम गरेको एक्सपिरियन्स चाहिँ देखाउनुपर्छ।
फ्रेसरहरूले काम कस्तो संस्थाहरूमा चाहिँ गरिरहनु भएको छ नेपालमा चाहिँ?
फ्रेसरहरूले जो पढ्दा पढ्दै हुनुहुन्छ उहाँहरूले पनि जाने अडिटमै हो होइन। कुनै कसैले चाहिँ अब एनजिओमा जानुभएको छ, जुन चाहिँ म्यानेजमेन्ट, धेरै म्यानेजमेन्ट रिलेटेड फिल्डमा चाहिँ उहाँहरूले चाहिँ एक्सपिरियन्स गर्नुहुन्छ। कलेजले पनि त्यसमा थोरै सपोर्ट गर्छ।
अहिले यस्तो कोर्समा चाहिँ सबैभन्दा बढी खोजिरहनु भएको चाहिँ कस्तो व्यक्तिहरूले खोजिरहनु भएको, जस्तै +2 गरेकाहरूले खोजिरहनु भएको छ कि कोही ब्याचलर गरेकाहरूले खोजिरहनु भएको कि सीमा कोर्स जोइन गर्नको लागि, कोही अब मास्टर पढिसकेको अथवा कोही चाहिँ अरू ठाउँमा कुनै काम गरिरहनुहुन्छ, उहाँलाई चाहिँ ल यो कोर्स चाहिँ पढ्नै पर्ने रहेछ, रिक्वायर्ड रहेछ है भन्ने कुरा थाहा पाएर चाहिँ उहाँहरूले चाहिँ खोज्नु भएको छ, कस्तो खालको व्यक्तिहरूले चाहिँ
यो चाहिँ एकदम राम्रो क्वेसन हो होइन। यसमा चाहिँ +2 स्टुडेन्टहरूलाई चाहिँ हामीले भेटेपछि मात्र उहाँहरूले थाहा पाउनु भएको भएर अघि मैले भने रिसर्च गर्ने कुराहरू अलिक कमी छ, जहाँ चाहिँ उहाँहरूले सुन्नु भएको छ हामी कहाँ आएर बुझ्नुहुन्छ होइन। तर अब जो चाहिँ हजुरले उहाँ यस्तो ब्याचलर काम गर्नु, ब्याचलर गरिरहनु भएको छ, मास्टर गरिरहनु भएको छ या गरिसक्नुभयो, उहाँहरू कहीँ कर्पोरेटमा हुनुहुन्छ या कहीँ जबमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ आफै जोइन गर्नुहुन्छ। अहिले हाम्रो त्यो ब्याचलर रनिङ, मास्टर रनिङ या पास आउट, उहाँहरू पास आउटलाई चाहिँ हामीले अनलाइन मार्फत चाहिँ हामीले क्लास दिइरहेछौँ।
अनलाइन र फिजिकल दुइटै क्लासहरू चाहिँ
+2लाई चाहिँ फिजिकल नै छ, कम्पलसरी, किनभने उहाँहरूको त्यति नलेज पुगेको हुँदैन, त्यसपछि फिजिकलमै हुन्छ।
कम्पलसरी?
र उहाँहरू थर्ड र फोर्थमा जानुभयो भने अनलाइनमा जान सकिन्छ, तर हामीले +2 पछिकोलाई चाहिँ फिजिकल नै गरिरहेछौँ, गराइरहेछौँ। ब्याचलर मास्टर रनिङलाई चाहिँ अनलाइन नै भइरहेछ।
उहाँहरू जो अब काम गर्दै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ, मास्टर पढ्दै हुनुहुन्छ, उहाँहरू नै आइरहनुहुन्छ भन्नुहुन्छ नि हजुरले, उहाँहरू चाहिँ मलाई चाहिँ यो भएर चाहिँ यो पढ्न मन लाग्यो, सीमा पढ्न मन लाग्यो भन्ने त्यस्तो के भन्नुहुन्छ कि?
उहाँको ग्रोथको लागि, डिसिजन मेकिङको लागि होइन, प्लानिङहरूको लागि होइन, रिस्क म्यानेजमेन्टहरूको लागि चाहिँ यसले चाहिँ एकदम ग्रोथ गर्छ यो पढाइले, उहाँहरूको चाहिँ स्किललाई डेभलप गर्छ। अर्को चाहिँ अब कोही यहाँ हुनुहुन्छ, उहाँको रिलेटिभहरू कोही बाहिर हुनुहुन्छ भने के गर्ने भन्दाखेरि यदि सीमा कोर्स नेपालमा छ भने एकचोटि गएर बुझ, त्यो गर्दा चाहिँ राम्रो छ है भन्ने कुरा उताबाट पनि दुई थरीको हामीले सोच्दाखेरि तपाईँ सीमाले कसरी चुज गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ मेरो बाहिर फलानु हुनुहुन्छ, उहाँले चाहिँ यो छ भने गर है भन्नुभयो र अनि म खोज्दै यहाँ आएको, या चाहिँ होइन अब मेरो इन्टरनल ग्रोथको लागि चाहिँ मैले आफै रिसर्च गर्दाखेरि चाहिँ यो कोर्स ठिक लाग्यो अनि मैले गरेको भन्नुहुन्छ।
अब हामीले सीमा पढेर करियर चाहिँ कस्तो बनाउन सकिन्छ कि सकिँदैन होला नेपालमा?
एकदम राम्रो नेपालको लागि एकदम राम्रो छ।
नेपालको लागि,
अहिले मैले भने नि यसको डिमान्डहरू पनि बढ्दैछ। यसको अहिले कुनै पनि अर्गनाइजेसन पैसाले मात्र चल्दैन, हिसाब किताबले मात्र चल्दैन, बेस्ट डिसिजन चाहियो, रिस्क एनालाइसिस गर्न सक्नु पर्यो, रिस्कलाई कसरी म्यानेज गर्ने कुराहरू हुनु पर्यो, स्ट्राटेजिक प्लानिङहरू चाहियो होइन, हरेक योजना रणनीतिहरू राम्रो हुनु पर्यो। अब हामी अगाडिको रणनीति राम्रो गर्न सक्दैनौँ भने संस्था अगाडि बढ्न सक्दैन। त्यो चिजहरू चाहिँ सीमाले अलिकति सिकाउँछ, पढाउँछ।
यसले चाहिँ कस्तो खालको ग्याप चाहिँ पुरा गरिरहेको छ जस्तो महसुस गर्नुभएको छ हजुरले?
नेपालमा चाहिँ अब जस्तो हाम्रो अब अहिलेसम्मको जेमा आफ्नो लगानी छ, जे चिज गरेँ अहिले उहाँहरूकै डिसिजन चल्छ।
हजुर।
केही गर्नु पर्यो, केही किन्नु पर्यो, कसैलाई हटाउनु पर्यो, कसैलाई राख्नु पर्यो भने ओनरको चल्छ। तर इन्डस्ट्री त्यसरी रन हुँदैन।
हजुर।
क्वालिफाइड मान्छेहरू चाहिन्छ होइन, त्यसमा चाहिँ रिस्क एनालाइसिस गर्ने मेथडहरू चाहियो, बेस्ट डिसिजनहरू चाहियो। त्यो चाहिँ एक्चुअली पढिसकेर पढेको ज्ञान भनौँ न, शिक्षाले चाहिँ दिन्छ अनुभवभन्दा।
यसमा चाहिँ टप लेभल अफ म्यानेजमेन्टमा जानको लागि चाहिँ कस्तो खालको चाहिँ रोल प्ले गर्छ सीमाले सर?
सीमाको रोल नै टप पोजिसनमा बसेर त्यही अघि मैले भने जस्तो डिसिजन, स्ट्राटेजिक प्लानिङहरू गर्ने नै हो। यसले पढाउने बाटो नै त्यही हो।
हजुर।
होइन, जस्तो एसिसिए सिए फाइनेन्सियल एकाउन्टिङ भएको भएर उसले अडिट ट्याक्सहरूबाट अगाडि बढ्छ भने सीमाको चाहिँ डिसिजन मेकिङतिर, यो म्यानेजमेन्टतिर नै अगाडि बढ्ने कोर्सहरू हुन्।
यसमा चाहिँ सिएको कोर्सहरू चाहिँ हुँदैन?
हुन्छ, सिएको 40% र एमबिएको 60% चाहिँ।
ट्याक्सेसहरूको कुराहरू त यसमा पनि आउँछ होला, होइन?
आयो, सबै आउँछ। सिएले जे जे पढ्नु छ बेसिक कुराहरू पढ्छ, किनभने हजुरले डिसिजन गर्नुहुन्छ र सिए र एसिसिएको जुन रिपोर्ट हेर्नुहुन्छ त्यसमा त थाहा पाउनु पऱ्यो नि त।
हजुर। हो।
त्यो नलेज सिएको नलेज नभइकन त त्यो रिपोर्ट हेर्न मिलेन, सकिँदैन, जानिँदैन।
हजुर हजुर
त्यो भएको भएर सिएको एसिसिएको नलेज पनि हुन्छ, कोर्सहरू पनि सिमिलर नै हुन्छ प्रायः जसो, तर यसमा चाहिँ अलिकति म्यानेजमेन्ट फोकस धेरै भयो।
हजुर हजुर। कतिवटा पेपर जति चाहिँ सिमिलर हुन्छ?
लगभग मलाई लाग्छ 40% चाहिँ सिमिलर नै हुन्छ। 40 to 60% चाहिँ, 40 to 60% चाहिँ सिमिलर नै हुन्छ।
40% कोर्स चाहिँ सिए र एसिसिएको, अनि 60% चाहिँ हाम्रो बाँकी बसेको
60%मा चाहिँ अब म्यानेजमेन्टतिर बस्यो।
म्यानेजमेन्टको कोर्सहरू चाहिँ बस्यो, होइन सर? नेपालमा यसको भ्याकेन्सीहरू खोल्दाखेरि चाहिँ सिए सिमै भनेर खोलेको हुन्छ कि
नेपालमा चाहिँ अब भ्याकेन्सीहरूमा चाहिँ सिए, एसिसिए, सिआइएमए अनि एमबिए भनेर पनि मागिरहेको हुन्छ। हामीसँग थुप्रै भ्याकेन्सीहरू छ।
उसलाई चाहिँ डिभाइड गरेको हुन्छ,
त्यतिले चाहिँ एप्लाई गर्न पायो, इलिजिबल भयो।
इलिजिबल भयो भनेको कुरा?
अब उनीहरू गएर इन्टरभ्यूमा अब कस्तो पर्फर्मेन्स गर्छन्, स्किल कस्तो गर्छन्, अनि सेलेक्सनमा कस्तोले सेलेक्ट गर्ने भन्ने कुराहरू हुन्।
हजुर
अहिले तिलगङ्गाले त सीमा नै भनेर मागेको छ, एनसेलले पनि सीमा र एसिसिए भनेरै मागेको छ। यो चाहिँ जसलाई चाहिँ अब आफ्नो इन्डस्ट्रीमा चाहिँ आफ्नो सीमाको या एसिसिएको जुन भ्यालु छ उनीहरू चाहिँ थाहा हुनेले चाहिँ माग्छन्।
हजुर
अब नेपालमा धेरै अब सीमा थाहा नभएको भएर पनि हुनसक्छ।
हजुर। अब पहिला पहिला यस्तो थियो, सिए भनिन्थ्यो, सिएको पछाडि लागिन्थ्यो धेरै, होइन? सिए सिए भनिन्थ्यो विद्यार्थीहरूले पनि। अनि बिचमा एसिसिए आयो, एसिसिए लगत्तै अब सीमा पनि छ। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले चाहिँ एसिसिए र सीमा चाहिँ सिएको के रिप्लेस गर्न सक्छ जस्तो लाग्छ हजुरलाई?
होइन, रिप्लेसै नभनौँ, यिनीहरूको फिल्ड बाटो फरक भयो नि त होइन।
हजुर
अब जस्तो अब हामी हेटौँडा जाने पनि त दुईवटा बाटो छ नि त होइन।
हजुर।
अब आफूलाई कुन बाटो जाँदा सजिलो भन्ने हो। बाटो त एउटा चाहिँ यो
कुलेखानीको एउटा यता हाम्रो के अरे
ललितपुर भनौँ न, एउटा बल्खुबाट एउटा ललितपुर कहाँबाट जाने बाटो छ नि त हेटौँडा जाने।
ललितपुर। हजुर
तर अब आफूलाई कुन सजिलो पर्छ, अब त्यो ड्राइभर कस्तो छ, आफ्नो उद्देश्य के छ, म बाटोमा के भेट्छु होइन भन्ने हिसाबले चाहिँ अगाडि बढेको हुन्छ।
हजुर हजुर। अब हजुरले यो भर्खर +2 दिएर बस्नुभएको भाइ बहिनीहरूलाई चाहिँ कस्तो खालको सजेसन दिन चाहनुहुन्छ? कोर्सहरू प्रोफेसनल डिग्रीमा यस्तो यस्तो कोर्सहरू छ भनेर भनिरहँदाखेरि, होइन, जस्तै अब उहाँहरू एकाडेमिक डिग्री मात्र नगरेर प्रोफेसनल डिग्री पनि गर्ने सोचमा हुनुहुन्छ भने, होइन, उहाँहरूलाई कसरी चाहिँ हजुरले काउन्सिलिङ गर्नुहुन्छ?
अब अहिले अब प्रोफेसनल कोर्सको स्कोप छुट्टै छ, चार्म छुट्टै छ।
हजुर।
अहिलेको जमानामा अघि मैले भने जस्तो हार्डवर्किङ लङतिर जानुभन्दा होइन, अब आफूले चाहिँ आफूलाई कसरी चिनाउने, चाँडो आफू त्यो ठाउँमा कसरी पुग्ने, राम्रो अर्निङ कसरी गर्ने होइन, आफूलाई इस्टाब्लिस कसरी गर्ने, आफ्नो करियर चाहिँ कहाँ पुर्याउने भन्ने चाहिँ स्टुडेन्टले आफूले रिसर्च गर्नुपर्छ, जुन चाहिँ प्रोफेसनल कोर्सले चाँडै दिन्छ, चाँडै पाउँछ भनौँ न।
हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एकचोटि रिसर्च गर्नुहोस्। यदि आज तपाईँले सिआइएमए भन्ने कोर्सको बारेमा सुन्नुभयो भने एकचोटि रिसर्च गर्नुहोस्, 15-20 मिनट हेर्नुभयो भने थाहा भइहाल्छ।
हजुर हजुर हजुर
डिफ्रेन्सहरू पनि धेरै छैन, तर आफूलाई चाहिँ पास रेट हेर्नु पऱ्यो, आफ्नो 10 वर्षपछिको फ्युचर कहाँ छ हेर्नु पऱ्यो, त्यो चिजलाई चाहिँ बुझेर चाहिँ डिसिजन लिनु पऱ्यो।
हजुर हजुर
त्यसको लागि सपोर्ट गर्न श्री कलेज अफ म्यानेजमेन्ट छँदैछ।
हजुर
एकचोटि आएर त्यहाँ बुझेर कोर्स कस्तो हो, आफ्नो फ्युचर कहाँ पुगिन्छ, के छ, स्यालेरी कति हुन्छ, काम कहाँ गरिन्छ, कस्तो सेक्टरमा आफ्नो जीवन बित्छ होइन, त्यो सबै कुराहरू चाहिँ आएर बुझ्न सकिन्छ।
हजुर हजुर। सीमाको चाहिँ अब यस्तो बेसिक सीमा पढ्नु भएको उहाँहरूले सकिसक्नु भएकोले चाहिँ पास आउट भइसक्नु भएको छ, उहाँहरूको चाहिँ नेपालमा चाहिँ बेसिक स्यालेरी चाहिँ कसो
बेसिक स्यालेरी चाहिँ मलाई लाग्छ 50-55बाट स्टार्टिङ छ, स्टार्टिङ छ।
माथि नै छ, होइन? अब त्यो त एक्सपिरियन्सले पनि माथि माथि जाने भयो।
अहिले त हाम्रो अब मोटामोटी 1 लाखसम्म गर्ने लिने स्टुडेन्टहरू पनि हुनुहुन्छ। स्टुडेन्ट भने क्वालिफाइड, सीमा क्वालिफाइडहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले अहिले क्लासहरू पनि लिइरहनु भएको छ, उहाँहरूले नै पुरा गाइड गर्नुहुन्छ स्टुडेन्टहरूलाई पनि।
हजुर।
अब हेर्दा बुझ्दा चाहिँ अब फ्युचर राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सीमाबाट करियर बनाउन सकिन्छ, होइन?
सकिन्छ। सजिलो पनि छ, तर सजिलो यस कारणले कि एक्जाम सिस्टम फ्लेक्सिबल भएको भएर उनीहरूले सजिलोसँग पास गर्न सक्छन्, त्यस्तो रिस्क लिनु पर्दैन।
हजुर हजुर।
सिएको जस्तो ग्रुपमा एक्जाम दिनु परेन, यसमा एक्जाम नै इन्डिभिजुअल पेपरको भएको भएर पास रेट चाहिँ राम्रो छ।
अब यो सीमा पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ अघि हजुरले फी स्ट्रक्चरको कुरा त 7-8 लाख भन्नुभयो होइन, यसमा स्कलरसिपहरूको चाहिँ सुविधाहरू छ कि छैन?
स्कलरसिपको सुविधा अवश्य पनि हुन्छ होइन। यसमा चाहिँ स्कलरसिप चाहिँ विद्यार्थीलाई यही भन्ने हिसाबले चाहिँ हामीले दिँदैनौँ। उहाँहरू भिजिटमा आइसकेपछि, उहाँहरूले आफ्नो कुरा राखिसकेपछि होइन, फाइनेन्सियली सपोर्ट कसरी गर्न सकिन्छ, उहाँहरूको पढाइको ब्याकग्राउन्ड कस्तो छ होइन, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भन्ने हिसाबले चाहिँ स्कलरसिप हामीले अप टु 1 लाखसम्म स्कलरसिप चाहिँ दिने गरेका छौँ।
ए, सबैको लागि कि कोही निश्चित?
निश्चित 1 लाखभित्रमा धेरै जसो पर्नुहुन्छ।
ए
50 त प्रायः जसो सबैले पाउनुहुन्छ, 50,000।
हजुर हजुर
50देखि 1 लाखको बिचमा चाहिँ त्यो हामीले हेरेर उहाँहरूको चाहिँ हामीले प्रोभाइड गर्छौँ स्कलरसिप।
हजुर। ए, अब हाम्रो यो त काठमाडौँ भ्यालीभित्र त भयो होइन, काठमाडौँमा चाहिँ कहाँनिर छ हाम्रो चाहिँ कलेज?
अहिले काठमाडौँमा चाहिँ हामीले नेपाल मेगा कलेज बगर मलसँग कोलाबोरेसनमा चाहिँ अहिले चलाइरहेछौँ।
हजुर। अब काठमाडौँ भ्यालीभित्र पढ्नेहरूलाई त यहाँनिर भयो होइन, अब नेपालमा त एउटै मात्र छ, त्यो भएको भएर चाहिँ अब आउट अफ भ्यालीका स्टुडेन्टहरूले म अब बाहिर भ्यालीबाट बाहिर छ मेरो घर, म त्यहाँ बसेर चाहिँ कसरी पढ्न सक्छु कि सक्दिनँ यो कोर्स?
हामीले चाहिँ धनगढीमा चाहिँ अहिले हामीले एउटा कोलाबोरेसनमा चाहिँ चलाउने प्रयासमा छौँ।
हजुर हजुर हजुर।
सायद त्यो चाँडै सफल हुन्छ होला। अब चाँडै चाहिँ धनगढीमा पनि सीमा पढाइ सिआइएमए भन्ने कोर्स चाहिँ पढाइ हुन्छ भन्ने कुरा चाहिँ आउन सक्छ चाँडै चाहिँ।
अनि यो हाम्रो अनलाइनबाट अरू जिल्लाबाट बाहिरबाट चाहिँ अनलाइनबाट चाहिँ क्लासहरू लिन मिल्दैन?
अनलाइन चाहिँ प्रोफेसनलहरूलाई मात्र छ। अघि मैले जुन भने बिबिए या बिबिएस गरिरहनु भएको छ, ब्याचलर गरिरहनु भएको छ या मास्टर गरिरहनु, उहाँहरूलाई चाहिँ अनलाइन नै छ, किनभने उहाँहरू अलरेडी जब होल्डर हुनुहुन्छ।
ए हजुर हजुर।
उहाँहरूलाई चाहिँ हामीले बिहान बेलुका मिलाएर क्लासहरू लिने गरेका छौँ।
हजुरले अब यो एउटा मात्र छ नेपालमा सीमा पढाउने इन्स्टिट्युट भनेको श्री कलेज अफ म्यानेजमेन्ट मात्र भयो होइन। अब नेपालमा यो कोर्स ल्याउँदै गर्दाखेरि हजुरले ल्याउँदै गर्दाखेरि चाहिँ कतिको स्ट्रगलहरू गर्नु परेछ? नेपालमा सीमा कोर्स चिनाउँदै गर्दाखेरि कतिको गाह्रो भयो?
अवश्य गाह्रो त निकै गाह्रो भयो होइन।
हजुर
हामीले 4जना 5जना स्टुडेन्टहरूबाट सुरु गरेर होइन हामीले चाहिँ वर्ल्ड टपर पनि निकालेका छौँ।
हजुर
हाम्रो एकजना भाइ प्रितम अग्रवाल झापाको हुनुहुन्छ, उहाँले नेपालबाट वर्ल्ड टप पनि गर्नुभयो सर्टेन पेपरमा होइन।
हजुर हजुर हजुर
अहिले पनि स्ट्रगल नै छ भनौँ न, धेरैजनाले बुझ्नु भएको छैन, बुझ्न खोज्नु भएको छैन, तर हामी प्रयासमा छौँ।
हजुर हजुर।
अवश्य नै अब राम्रो कोर्स हो, अवश्य नै राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ भनौँ न।
नेपालमा यो कोर्स ल्याउनु पर्छ जस्तो चाहिँ हजुरहरूलाई चाहिँ कसरी लागेछ?
नेपालमा चाहिँ अब एउटै ट्रेन्ड भइरहेछ, कसैले बिबिए पढेर राम्रो सफलता गरेको छैन बिबिए नै पढ्ने, कसैले सिए गरेर एकदम ऊ प्रोफेसनल लाइफ करियर आफ्नो राम्रो बनाइरहेछ भने विद्यार्थीहरू सके पनि नसके पनि सिएतिर नै एट्र्याक्सन हुने, अब कोही इन्जिनियरिङतिर कोही डक्टरतिर छ भने नेपालमा म्यानेजमेन्ट एकाउन्टेन्ट भन्ने बढी नै छैन, म्यानेजमेन्ट एकाउन्टेन्ट भनेर पढाइ नै हुँदैन, जुन चाहिँ विदेशमा अब 100 वर्षभन्दा पहिलादेखि नै पढाइ भइआएको छ।
हजुर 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 हजुर
त्यही चिज चाहिँ नेपालमा ल्यायो भने बिस्तारो ग्रो हुन्छ। स्टुडेन्टले एउटा चिजमा मात्र डिपेन्ड हुनु भएन, अप्सनहरू आयो भने उनीहरूले चुज गर्न मिल्छ, आफ्नो करियरलाई अगाडि बढाउन मिल्छ, सक्छन् मिल्न भनेर हामीले त्यसरी चाहिँ सिआइएमए पनि एकचोटि नेपालमा चलाउन त सुरु गरौँ, दुःख सुख जे छ बिस्तारै अगाडि बढौँ भनेर हामी अलिकति अगाडि बढ्दैछौँ।
हजुर।
10 वर्ष बितायौँ।
यो कोर्स नेपालमा ल्याउनु पर्छ भन्ने आइडिया चाहिँ कसरी आएछ?
म बाहिर हुँदाखेरि नै यो कोर्सको एकदमै राम्रो स्कोप देखेको भएर नेपालमा पनि यस्तो चिजहरू चाहिन्छ, यस्तो कोर्सहरू पढाउनुपर्छ, पढ्नुपर्छ, जसले चाहिँ भोलि आफ्नो करियरलाई चाहिँ अगाडि बढाउन सजिलो होस् भनेर यो बाहिर चाहिँ राम्रो डिमान्डेड कोर्स हो।
हजुर हजुर हजुर। ए, अब हजुरले चाहिँ बाहिर राम्रो चलिरहेको देख्नुभयो, त्यो भएर नेपालको लागि पनि यतिको कोर्स चाहिँ यतिको स्किल चाहिँ डेभलप गराउनु पर्छ भन्ने सोचले नै नेपालमा नै यो सीमा भन्ने कोर्स चाहिँ ल्याउनु भयो होइन, हजुरहरूले ल्याउनु भयो।
हजुर, यो स्किल बेस्ड नै कोर्स हो।
हजुर
त्यो भएको भएर एउटा अप्सनको रूपमा होइन, भेराइटीको रूपमा आउँदाखेरि चाहिँ स्टुडेन्टले सिआइएमए कोर्स थाहा पाउनु भयो भने पढ्दा चाहिँ धेरै राम्रो हुन्छ भन्ने हिसाबले।
हजुर। सुरु सुरुमा स्टुडेन्टलाई भन्दाखेरि होइन सिआइएमए नि मार्केटमा छ भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ सुरु सुरुमा?
सुरु सुरुमा चाहिँ अब सिआइएमए कोर्स भन्दाखेरि चाहिँ अब उहाँहरूले अब अरू त ठिक छ, तर एक्जाम सिस्टम पनि यस्तो हुन्छ र जहिले मन लाग्यो तहिले एक्जाम दिन मिल्ने होइन। अब 3 वर्ष 4 वर्षको कोर्स भन्छौँ हामी, कसैले राम्रोसँग पढ्यो भने त उसले 1-1.5 वर्षमा पनि सिद्ध्याउन सक्छ, किनभने उसमा डिपेन्ड भयो नि त, ऊ जति क्वालिफाइड छ उसले त्यति चाँडो एक्जाम दिन पायो। फर इक्जाम्पल अब उसले 25 जनाको ग्रुपमा कोही स्टुडेन्ट पढिरहेछ, अब उसलाई चाहिँ सबै चिज कमान्ड छ, अब म एक्जाम दिन तयारी छु भने चाहिँ उसले कसैलाई कुर्नु पर्दैन, फटाफट एक्जाम दिएर उसले चाँडै सिद्ध्याउन सक्छ। त्यो भएको भएर चाहिँ अब स्टुडेन्टहरूले चाहिँ अब चाँडै पास गर्न सक्छन् यस्तो कोर्सहरू।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। हजुरले चाहिँ अब होइन सीमा पढ्न चाहनेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ, सुझाव दिन चाहनुहुन्छ?
आफ्नो करियरलाई चाहिँ अब कता लग्ने, के गर्ने, त्यो आफूले रिसर्च गर्नु पर्यो। फलानुले यो पढ्यो, यो सफलता पायो, फलानुले यो गर्यो भन्दा पनि म के गर्छु, मेरो इच्छा के हो, म के बन्छु, र अब भिडको पछि दौडिनुभन्दा आफू डिफ्रेन्ट भएर निक्लिँदा अझ राम्रो, सबैले चिन्छन्, आफ्नो पहिचान छुट्टै बनाउनु पर्छ होइन। त्यो हिसाबले चाहिँ आफ्नो करियरलाई चाहिँ एकदम सिरियसली सोच्नु पर्यो, के गर्दा राम्रो। थाहा नपाउन्जेलसम्म जे गर्दा पनि भयो, थाहा पाएर पनि त्यसको रिसर्च गरेर त्यसको बारेमा नबुझ्न नखोज्नु चाहिँ अलिकति मूर्खता नै हुन्छ भन्ने चाहिँ मेरो भनाइ छ, भनौँ न, सल्लाह।
हजुर, अब यहाँसम्म आइदिनु भयो, हामीलाई आज सीमाको बारेमा धेरै कुराहरू बुझ्ने मौका पनि दिनुभयो होइन, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है हजुरलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।